नारायणहिटी गेटमा गएर सिरपेच राजदण्ड र राजगद्दीको खोजी गर्छौँ। त्यो बेचेर खाए कि त्यो छ कि त्यो कस्तो छ त्यसलाई सफा गरेर राखेर 25 गते महाराधिराज सरकारलाई हामी एयरपोर्टबाटै नेपाली जनताको तागतले नारायणहिटीमा ल्याउने कि प्रयास चाहिँ हुन्छ भोलि।
भन्ने प्रयास गर्नुहुन्छ।
अहिले गणतन्त्रवादी नेताका प्वाख पलाएका हुन्, यी उड्न खोजेका छन्, उड्न सक्दैनन्। यस कारणले प्रचण्डजी अहिले देश दौडामा छन्, जुन झुट बोल्दै हुनुहुन्छ है। र केपीजीले पनि संसदमा खिसी टिउरी गर्नुको अर्थै छैन कि मित्र। उहाँले दुस्साहस भन्नुहुन्छ, साहस हो यो। शाहवंशीय राजाहरूले साहस नगरेको भए आज तपाईँ प्रधानमन्त्री कहाँ हुनुहुन्थ्यो? आज तपाईँ बार बार बालुवाटारको जग्गा बेच्नसम्म कहाँ पुग्नुहुन्थ्यो? वाइट बडीमा घोटाला कहाँबाट हुन्थ्यो? होइन, युवा बेचेर खाने वातावरण कहाँ हुन्थ्यो? यिनीहरूलाई दुष्प्रयास भन्नु लाज लाग्दैन? त्यत्र चाहिँ 18,000 मान्छेको रगतमा होली खेलेर प्रचण्डजीले के लछारपाटो लाउनु मलाई बताइदिनुहोस्। तपाईँहरूलाई थप्पड हान्छन्, तपाईँहरूलाई जुत्ता हान्छन्, तपाईँहरूलाई कालो मुसो लाउँछन्, तपाईँहरूलाई होइन मान्छेले चाहिँ के भन्छ नि सुरक्षाको फौज र तपाईँका चाहिँ झोले झम्टे हुँदा हुँदा पनि तपाईँलाई उफ्री उफ्री लात्ता हान्छन्। खुमलटार दरबारमा भयाभय हुनसक्छ, तपाईँलाई भित्रै नजरबन्द जनताले हाल्नु पर्ला, याद गर्नुहोस्। राजा त केपीजीका पनि राजा हुन्, केपीजी नबिर्सुनुहोस्। महाराधिराज सरकार सबैका साझा हुन्, पार्टीका चाहिँ निजी होइनन्, उनको पार्टी पनि छैन, उनको देश हो। ए बाबा, लोकतन्त्र प्रजातन्त्र वाक स्वतन्त्रता छ भने क्या बिना हात हतियार बिना म पक्नुहोस् केपी
त्यो त छ भन्नुहुन्छ, पत्रकारलाई निलम्बन गरियो सोधेकै भरमा, तपाईँहरू त आन्दोलनकारी व्यवस्था फाल्छु भन्दै हुनुहुन्छ।
पद। अब आन्दोलनमा पनि केपीजी तयार भएर बस्नुहोस् कि समात्नको लागि कहिले भने जति बेला लक्ष्मी मल्लले गोलीगट्टा बोक्छ नि, सिंहदरबारलाई गोली हान्न जान्छु भनेर गोली लगेर लाइभ देख्नुहोस् अनि मलाई चाहिँ थुन्नुहोस्, सक्यो भने थुन्नुहोस्, होइन भने मैले के गर्छु गरौँला। उदाहरण के त्यो पछिको कुरा, पछि सोच्ने कुरा एक
अहिले चाहिँ तपाईँहरूलाई समात्न सक्ने कुनै आधार छैन,
छैन। त्यो चाहिँ के भने त्यो चाहिँ लाइभ देख्नुहोस्, समात्यो भने हामी जेलमै आन्दोलन गर्छौँ, जेलै तोड्छौँ, अथवा चाहिँ त्यो एरेस्ट भएको ठाउँमा प्रहरीहरूलाई आन्दोलनमा उतार्न सक्छौँ।
त्यही पनि समात्यो भने के गर्ने?
हामीसँग त्यो खुबी छ नि। केपीजी यो दुष्प्रयास कसैले नगरे हुन्छ कि हामीमाथि?
उनीहरू उहाँ राजालाई दुष्प्रयास नगर्न भन्छन्, तपाईँ उनीहरूलाई दुष्प्रयास नगर्न भन्दै हुनुहुन्छ।
हामी चाहिँ खुकुरी लिएर बन्दुक लिएर गएका छैनौँ कि आगो लागेका छैनौँ, सिंहदरबार बालुवाटार यिनीहरूका निजी निवास यिनीहरूका गाडी फोडेका छैनौँ भने प्रहरीलाई ढुङ्गा पनि हान्ने होइन, उनी पनि हाम्रा दाजुभाइ हुन् भने मेरै घरका मान्छे कति छन् नि त आर्मी पुलिसमा, तपाईँको होला अथवा अर्को काकाको छोराछोरी होला, मामाको होला भन्छ।
हजुर हजुर हजुर
हामी सबै नेपालीको एउटै हो कि ती दाजुभाइ हुन्, तिनलाई ढुङ्गा हानेर हामीलाई चाहिँ के उपलब्धि हुन्छ?
हजुर।
पुलिसलाई हानेर हामीलाई उपलब्धि हुन्छ? प्रहरीहरूले हामीलाई कुटेर उपलब्धि हुन्छ? हुँदैन नि। हामी त नेपाली हौँ, उहाँ वर्दीवाला राष्ट्रवादी राष्ट्रसेवक, हामी तपाईँ बिना वर्दीका राष्ट्रसेवक हौँ। र यो राष्ट्रसेवक राष्ट्रसेवक मिलेर अब देश बचाउने चाहिँ बेला आएको छ के।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषय र विशेष गरी राजावादी आन्दोलन केन्द्रित रहेर कुरा गर्नेछौँ, जसमा प्रधानमन्त्री र पुष्पकमल दाहाल प्रचण्डले सम्म प्रतिवाद गरिसकेको सार्वजनिक भएको छ। यसैमा केन्द्रित रहेर हामी संवाद गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ लक्ष्मी मल्लजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
आन्दोलित हुँदै हुनुहुन्छ, दसौँ हजार बाइकले हिजो दरबारमार्ग पुग्नुभयो।
एकदम हामी 16 वर्ष
अब भोलि फेरि तपाईँहरू फेरि अर्को शक्ति लिएर फेरि दरबार नारायणी दरबार पुग्दै हुनुहुन्छ। तर प्रचण्ड र केपी ओलीले यसको प्रतिवादहरू गरेका छन्, यो कसरी सम्भव छ भने तपाईँहरू राजा ल्याउने होइन त?
एकदम
ल के के छ ल भन्नुहोस्, भोलिको योजना के छ?
पहिला त 16 वर्षको जुन अभियान थियो सडक सङ्घर्ष, राजालाई नागार्जुन पठाउने असंवैधानिक कदम जब यो देशका गणतन्त्रवादी भन्ने आयातित गणतन्त्रवादीहरूले जुन गरे होइन, जो 12 बुँदे सम्झौता र 5 बुँदे सम्झौता बेगर काम गरियो नि, जनतालाई नसोधेर जनता र राजालाई छक्काएर झुक्काएर ल्याइयो नि 12 बजे गणतन्त्र धर्म सङ्घीयता, यसको विरुद्धमा हामी लागेका थियौँ होइन।
हजुर हजुर।
65 जेठ 29 गते राजालाई पठाउने जुन अवैधानिक चाहिँ बाटो रोजियो, त्यो दिनदेखि हामी सडकमा थियौँ र अहिलेसम्मको अवस्थामा सडकमा छौँ, तपाईँ हामी छौँ नि होइन। अनि राष्ट्रवादी नागरिक समाजले विगत त्यत्र वर्षदेखि निरन्तर देशका 75 जिल्लामा 5 विकास क्षेत्र 14 अञ्चलमा जुन गरेको अभियान छ, यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसको चाहिँ खैलाबैला भएको छ। र यसै क्रममा अहिले प्रचण्डजी तपाईँले जोड्नुभयो आफैले, प्रचण्डजी र
राजा फर्काउने दुस्साहस नगर्नुहोस् ज्ञानेन्द्रजी, त्यो गल्ती नगर्नुहोस्, त्यो दुस्साहस नगर्नुहोस्, फेरि परिणाम भयावह होला अरे।
नै मैले सुने गल्ती चाहिँ कसले गर्यो सुन्नुहोस्, गल्ती कसले गर्यो अब म भन्दैछु। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, सबै भाषै भनौँ प्रचण्डजी, र वर्तमान सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, अनि तपाईँहरूले दुस्साहस भन्नुहुन्छ, तपाईँहरूले दुस्साहस भन्नुहुन्छ, बालुवाटारको जग्गा बेचेर खाएर नपुगेर युवा पनि भुटानी बनाएर बेच्नुभयो, अनि कहाँ भयो तपाईँको परिवर्तन, कहाँ भयो विकास भन्नुहोस् त तपाईँको आयातित गणतन्त्रमा?
अनि खिचिट्यौरी गरे, तपाईँहरू राजा ल्याउने भन्दै हुनुहुन्छ, राजावादीहरू सडकमा उफ्रिरहेछन्। संसदमा प्रधानमन्त्रीलाई हिजो एक पत्रकारले सोद्धाखेरि खिसीटिउरी गरेर त्यसलाई मजाक उडाएर हिँड्यो। राजा ल्याउने आन्दोलन मजाक हो
होइन। सुन्नुहोस्, अहिले वर्तमान गणतन्त्रवादी कि केपीजी हुन् अथवा चाहिँ प्रचण्डजी हुन्, जुनसुकै पनि मानिसहरू जो छन् नि बौलाइराखेका, सिधै भन्ने हो भने बौलाइराखेका, कमिलाले जुनी फेर्ने बेला प्वाक आउँछ। अहिले गणतन्त्रवादी नेताका प्वाक पलाएका हुन्, यी उड्न खोजेका छन्, उड्न सक्दैनन्। यस कारणले प्रचण्डजी अहिले देश दौडामा छन्, जुन झुट बोल्दै हुनुहुन्छ है। र केपीजीले पनि संसदमा खिसीटिउरी गर्नुको अर्थै छैन कि मित्र। उहाँले दुस्साहस भन्नुहुन्छ, साहस हो यो। शाहवंशीय राजाहरूले साहस नगरेको भए आज तपाईँ प्रधानमन्त्री कहाँ हुनुहुन्थ्यो? आज तपाईँ बार बार बालुवाटारको जग्गा बेच्नसम्म कहाँ पुग्नुहुन्थ्यो? वाइट बडीमा घोटाला कहाँबाट हुन्थ्यो? होइन, युवा बेचेर खाने वातावरण कहाँ हुन्थ्यो? यो देश नेपाल बनाइदिएका कारणले, शाहवंशीय राजाको साहसले होइन, अमूल्य हुन्छ नि योगदानले गर्दा आज हामी नेपाली भएर बाँचेका छौँ मित्र विश्वमा। र अहिले हेर्नुहोस् त वर्तमान राजनीति हेर्ने हो भने अमेरिकाका महामहिम वर्तमान राष्ट्रपति ट्रम्पजीले पनि त तपाईँलाई थ्रेट दिइसकेको छ नि। यो हामी नेपालीलाई लाजको मर्ने विषय भएको छ। उहाँले भन्नुभएको छ नेपाल फ्लट, फ्लट भनेको त देश होइन नि, नेता होइन त, व्यवस्थामा चाहिँ बार बार प्रधान गृहमन्त्रीहरू हुने होइन त, यी संसदहरू होइन त। फ्लट भनेको सङ्घीय राज्य पाल्न सक्दैन, हामी अब दिँदैनौँ। एमसिसी त पास गरेर तर कटौती गर्छु भने काटिदियो नि त रकम। हो, 16 अर्ब समथिङ ऋण लिएर अहिलेको सरकार चले, लाज लाग्दैन यिनीहरूलाई बोल्न? यिनीहरूलाई दुष्प्रयास भन्नु लाज लाग्दैन? त्यत्र चाहिँ 18,000 मान्छेको रगतमा होली खेलेर प्रचण्डजीले के लछार पाटो लाउनु भयो मलाई बताइदिनुहोस्, मलाई बताइदिनुहोस्। म जनप्रतिनिधि पनि हो, म चुनाव नलडेको तर जनताको चाहिँ प्रतिनिधि हो क्या लक्ष्मी मल्ल। यहाँ 75 जिल्ला करोडौँ जनताको चाहिँ प्रतिनिधि हो लक्ष्मी मल्ल बोलेको, लक्ष्मी मल्ल होइन। यहाँ जति चाहिँ अहिले करोडौँ जनताले चाहिँ राष्ट्रवादी अभियानमा चाहिँ साथ दिनुभएको छ, राजा चाहिँ ल्याउनलाई तत्परता देखाउनु भएको छ, ती सबैको प्रतिनिधि हो हामी होइन। हामी चान्चुने व्यक्ति होइन के। तपाईँ प्रधानमन्त्री हारेर जिताएर भयो हुनुभयो होला, लिस्टमा परेर हुनुभयो, तर हामी जनताबाट एकदम चुनिएका व्यक्ति हो। किनकि हामी जुनसुकै ठाउँमा चाहिँ एकदम चाहिँ सम्मानित हुन्छौँ। तपाईँहरूलाई थप्पड हान्छन्, तपाईँहरूलाई जुत्ता हान्छन्, तपाईँहरूलाई कालो मुसो लाउँछन्, तपाईँहरूलाई होइन मान्छेले चाहिँ के भन्छ नि सुरक्षाको फौज र तपाईँका चाहिँ झोले झम्टे हुँदा हुँदा पनि तपाईँलाई उफ्री उफ्री लात्ता हान्छन्। लाज लाग्दैन आफैलाई आफै शीर्ष नेता बन्नु? तपाईँले दुष्प्रयास भन्नुहुन्छ राजालाई। राजाले त अहिलेको नेपालको आवश्यक, राष्ट्रिय आवश्यक, यो भारतलाई पनि आवश्यक, यो चाइनालाई पनि आवश्यकता हो। राजाले संवैधानिक रूपमा आउँछु, जुन बाटोमा मैले सत्ता छोडेको थिएँ तिमीहरूले गर्न सकेनौ होइन, मेरो त्यति कमजोरी नठान्नुहोस्। म
अनि बिचमा 2-3 दिन मौन थिए नेताहरू, एक्कासी आज तपाईँको प्रधान गरे राजाको नाम लिने बित्तिकै गिज्याए, पत्रकारलाई नै गिज्याएर गए भनेपछि कस्तो पनि केही पनि होइन यो राजा वा यो राजावादी आन्दोलन भन्ने खालको तपाईँहरूलाई निकै नै होच्याएको जस्तो देखिन्छ।
सुन्नुहोस्,
त्यस्तै प्रचण्डले त त्यो दुस्साहस नगर्नलाई चेतावनी पहिले पनि गरेका थिए, अब फेरि गऱ्यो भने चाहिँ स्थिति भयावह हुन्छ, एउटा चेतावनी दिएका छन्, डायलग दिएका छन्।
म तपाईँको लोकप्रिय यो वीर गोर्खाली मिडियाबाट प्रचण्डजीलाई भन्न चाहन्छु, आग्रह गरौँ पहिला। प्रचण्डजी हिजो जङ्गल जाने बेला भारतको विस्तारवाद र अमेरिकाको साम्राज्यवाद अन्त्य हुन्छ, यो बुर्जुवा शिक्षा पढ्नु हुँदैन भनेर हाम्रा नौजवान लालाबाला भाइ बहिनीहरूलाई पढ्न नदिएर जङ्गल लग्नुभयो, सुरुङ युद्ध गर्नुपर्छ भन्नुभयो। तर सरकारी रेकर्ड अनुसार त 18,000 समथिङ माथि मान्छेको हत्या भएको छ नि त द्वन्द्वमा। ती युवा दसौँ हजार युवा आज पनि चाहिँ अपाङ्ग भएर घरमा बसेका छन्। तपाईँको छोरी चाहिँ बार बार मेयर भएर मेयरको चाहिँ जागिर खाइराख्नु भएको छ। तपाईँलाई लाज लाग्दैन गफ दिन? 10 वर्ष द्वन्द्वमा को मर्यो? हामी कुनै मान्छे मरोस् भन्ने चाहनु।
होइन, माओवादीको औचित्य बुझाउनु त घर दैलो कार्यक्रममा अहिले हिँडिराख्नुपर्छ, कुदिराख्नुपर्छ।
त्यही म सम्झाउँदैछु घर दैलोमा यी जनता कस्ता हुन् भने जनता फेरि सचेत छन्।
राजा राजगद्दी फर्काउनलाई जनता भेट्दै हिँड्नु भएको छ, प्रचण्ड गणतन्त्र बचाउनलाई उहाँ पनि जनता भेट्दै हिँड्नु भएको छ।
हिँड्नु भएको छ होइन, गणतन्त्र बचाउनु होइन मनोजजी, म प्रचण्ड हुँ है, म 10 वर्ष द्वन्द्वमा चाहिँ मैले गफ त दिएँ तर काम गर्न सकेन भने अनुहार देखाउन जानु भएको छ क्या। ठ्याक्कै उल्टा हो कुरा। मिडियाले जे भने नि उहाँको अनुहार त जनताले के हेर्छ, हामी पनि गएका छौँ नि।
उहाँले दिएको चेतावनी ऋषि धमलालाई दिएको इन्टरभ्यूमा हिँड्दा हिँड्दै मर्निङ वाक हिँड्दा हिँड्दै जुन दिएका थिए,
मैले सुने त्यो ठुलो कुरा होइन कि कुनै लछारपाटो लाग्दैन भने उहाँहरूले गफ दिँदैमा
काङ्ग्रेस एमाले माओवादी मिलेर प्रतिवाद गऱ्यो भने तपाईँहरू सक्नुहुन्छ भिड्न?
ए काङ्ग्रेस एमाले माओवादी हिजोका दिन 62-63 आन्दोलनमा रत्न पार्कमा 30-29 जनाको टाउको प्रहरीले फोड्या हो कि होइन? कहाँ थियो काङ्ग्रेस एमालेको 10,000 कार्यकर्ता, 10 लाख एउटै पार्टी कुन दुलामा लुकेको थियो? लाइन मिलेपछि हुने कुरा हो। तर अब प्रचण्डजी, केपीजी भनौँ, शेरबहादुर बोलेको छैन, म दोष दिन चाहँदैन नेपाली काङ्ग्रेसलाई है यति बेला। र यिनीहरूको कुनै तुक छैन के, यिनीहरू मिलेर पनि केही हुनेवाला छैन, यिनीहरू फुटेर पनि यिनीहरू खानको लागि चाहिँ सत्तामा जानुको लागि 6 महिने 9 महिने जागिर बचाउनको लागि गफ दिने काम मात्र हो। तर अब जनताले पताउँदैन। म तपाईँलाई जोड्दै थिएँ के,
राजा र राजावादीलाई किन धम्की दिइरहेछन् अहिले तारन्तार फेरि आज एकपछि अर्को नेता?
सुन्नुहोस्, धम्की होइन, यिनका धम्की होइन, यिनका धम्कीलाई त अब नेपाली जनताले खुट्टाले कुल्चिनेवाला छ।
धम्की होइन, यिनका टाउकोमा कुल्चिन्छ नेपाली जनता सडकमा आयो भने। आउँदैछ, त्यो दिन आउँदैछ नजिक मित्र, तयार भएर बस्नुहोस्। तपाईँहरू भाग्ने ठाउँ हुने छैन, तपाईँहरूलाई लुक्ने ठाउँ हुने छैन। एयरपोर्ट र यो नाकाहरू बन्द भएर तपाईँलाई यही नेपालको टुँडीखेलमा ल्याएर नेपाली जनताले के गर्छन् गति हेर्दै जानुहोस्। यस्ता चाहिँ दुष्प्रयास बरु तपाईँ नगर्नुहोस्। ऋषि धमलाजीलाई पनि मेरो एउटा अनुरोध छ, ऋषि धमलाजी पत्रकार सम्मेलन गरेर सरकारले चाहिँ लोकतन्त्रको चाहिँ होइन मूल्य मान्यता अनुसार, प्रजातन्त्रको मूल्य मान्यता अनुसार श्री 5 महाराजा अधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले हाँसी हाँसी जनताको नासो जनतालाई भनेर पत्रकार सम्मेलन गरेर प्रजातन्त्रको चाहिँ मूल्य र मान्यतामा टेकी बक्सेर संविधानकै धारा प्रयोग गरी बक्सेर हाँसी हाँसी सत्ता बुझाएर म अहिलेलाई चाहिँ चुप लागेर बस्छु। यो राजदण्ड, यो राजगद्दी, यो शिरपेच नेपाल सरकारको जिम्मा लाएर जाँदैछु है। यदि भोलि हाम्रो आवश्यकता पर्यो भने राष्ट्र र देशका जनतालाई फेरि आउनेछु भने कहाँ छ ऋषिका कान कहाँ गए? खोलेर सुन्नुहोस् ऋषि त्यो भिडियो पहिलाको। तपाईँ आफै गएर महाराज सरकार जसरी मैले बसेको छु, बसेको मेचमा उफ्री उफ्री लात्ता हानेर बस्ने ऋषि धमला होइन। त्यो नेपाली जनताले राम्रैसँग हिसाब किताब हेरिराखेका छन्, हामीले हेरिराखेका छौँ, केलाइराखेका छौँ, कसले कस्तो गतिविधि गरेको छ र राष्ट्रियतामा कस्तो चाहिँ आँच आउने कुरा गरे। तपाईँले जोड्नुहुन्छ भोलि हामी, म बिचमै जोडिहाल्नु, पहिले भन्नुपर्ने हो, राष्ट्रवादी नागरिक समाजले 12:30 बजे सुन्धारामा हजारौँ मानिसहरू हाम्रा शुभचिन्तक र सदस्यहरूलाई चाहिँ निम्ता गरेका छौँ।
भोलि
हामी 12:30 बजे सुन्धारामा चाहिँ जम्मा हुन्छौँ। सुन्धारा धरहरा गएर टिकट काट्ने अगाडिनिर, तर त्यहाँबाट हामी ठिक 1 बजे चाहिँ हिँडेर नारायणहिटी दरबार जानेछौँ र नारायणहिटी दरबारको गेटबाट हामी भित्र छिरेर यो देशका चारवटै सुरक्षाकर्मीलाई म आजै आग्रह गर्न चाहन्छु, तपाईँ पनि नेपाली नागरिक हो, जसरी हामीलाई व्यक्तिगत रूपमा तपाईँले समर्थन गर्नुभएको छ, जहाँ जहाँ पनि तपाईँले सहयोग गर्नुभएको छ, त्यसका लागि हटली धन्यवाद। तपाईँ नेपाली नागरिक, हामी पनि नेपाली नागरिक, तपाईँ हामी मिलेर भोलि नारायणहिटी खोल्नुपर्छ र त्यो नारायणहिटीभित्र भएका चाहिँ शिरपेच, राजदण्ड र राजगद्दी खोज्ने काम भोलि हामी गर्नेछौँ। सबै मिडियालाई पनि म चुली निम्तो दिन चाहन्छु, भोलिका लागि क्यामेरा लिएर आइदिनुहोस्।
भनेपछि दसौँ हजार जनता राष्ट्रिय झन्डासहित भोलि फेरि नारायणहिटी कब्जा गर्न जाँदै हुनुहुन्छ।
एकदम जाँदैछौँ हामी नारायणहिटी कब्जा गरेर त्यो तिनवटा चिज चाहिँ हामी चाहिँ खिया लागेको छ कि फोहोर भएको छ कि हेर्दैछौँ।
तपाईँहरू नारायणहिटी कब्जा गर्ने प्लानमा हुनुहुन्छ। भोलि 1 बजे सुन्धारादेखि हिँडेर जाने दसौँ हजारको सङ्ख्या भन्नुभयो। अनि मिडियामा सुनिन्छ तपाईँको राजावादी अग्रजहरू, तपाईँ पनि त अग्रजमै पर्नुहुन्छ, उनीहरूलाई यथाशीघ्र चाँडो पक्राउ गर्ने अनि राजालाई चाहिँ नजरबन्दमा राख्ने तयारीमा छ अरे ओली सरकार अहिले।
ओलीजी तपाईँ चाहिँ राणा शासनतिर नलम्किनुहोस् है। यो राणा शासन होइन, विश्वको 21औं शताब्दीको राजनीतिले कोल्टे फेरेको हो। नेपालमा अब चाहिँ ओली तन्त्र, प्रचण्ड तन्त्र होइन, यो जनताको तन्त्र हो। यो जनताको चाहिँ भार कता छ? अहिले जनताको भार भनेको राष्ट्रवादी लाइनमा हो होइन।
होइन, सरकारले चाह्यो भने तपाईँलाई समात्न सक्दैन लक्ष्मीजी?
ए भगवान, बोल्दैमा समात्यो भने जान तयार छौँ कि मित्र? हामीले के मान्छे मारेका छौँ? हामीले आगो लगाएका छौँ?
होइन, तपाईँहरूले 25 गते राजाको जुन काठमाडौँ फिर्ती सवारी छ त्यसको तयारीमा जुन एउटा हङ्गामा मचाइराख्नु भएको छ, सरकारले त्यो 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 बृहत त्यो लाखौँ जनता उतार्ने जुन योजना बनाउनु भएको छ त्यसलाई मत्थर बनाउनु त समात्न सक्छ नि त।
सुन्नुहोस्, होइन, यो देशका भ्रष्टाचारीलाई, यो देशका राजा वीरेन्द्रका सम्पत्तिमा कमिसन खानेहरूलाई, नारायणहिटी पनि बतास कम्पनी दिन आँट्नेहरूलाई जेल हाल्ने कि हामीलाई हाल्ने? कहाँको लोकतन्त्र? हामी अमेरिकालाई सुन्न चाहन्छौँ के? हामीलाई सहयोग गर्नुहोस्, भारतलाई भन्न चाहन्छौँ।
होइन, तपाईँहरू आन्दोलित हुँदैन, तपाईँ आन्दोलित हुनुहुन्छ, तपाईँलाई त सरकारले त धरकपट गर्ला नि।
सुन्नुहोस्, हाम्रो डिफेन्स भनेको लड्न तयार छौँ।
डिफेन्स के छ तपाईँको त्यसमा?
हामीसँग पनि लडाकु छन् भने हतियार बोक्नु पर्यो भने भोलि राज्यले हतियार बोक, तिमीहरू पनि हतियार बिना तिमीहरू चाहिँ तिमीहरूलाई हामी गरी खान दिँदैनौँ अथवा यो देश बचाउन दिँदैनौँ भन्यो भने हाम्रो हातमा पनि त्यो पेस्तुल सुहाउँछ, त्यो बन्दुक सुहाउँछ के?
दही जमेको छैन
ए दही कहाँ जम्छ र भने मुखमा पनि जम्या होइन, हातमा पनि जम्या छैन, हाम्रो हातमा पनि अलि रगत छ।
भनेर त सरकारले दिएका धम्की र यो सम्भावित तपाईँहरू पक्राउ पर्न सक्ने शीर्षहरू भनौँ न, जस्तै दुर्गा प्रसादजीहरू, अब तपाईँको संसदै भइसकेकाहरू पनि, तपाईँहरू पनि जसले मुभमेन्टलाई अग्रणी स्थानमा भूमिका खेलेका छन् सबैलाई सम्भव पक्राउ गर्न सक्ने, किनभने बल्खु आन्दोलन पनि त पक्राउ गरे हो नि त, थाहा छ नि तपाईँहरूलाई होइन?
त्यो त हो। सुन्नुहोस्, अब
अनि राजालाई नजरबन्दसम्म राख्न सक्ने भनेर मैले स्ट्याटस लेखेको थिएँ। दुर्गा प्रसादले आफ्नो आधिकारिक पोस्टै गर्नुभएको छ त्यही कुरालाई लिएर।
होइन, दुर्गा दाईको कुरालाई म अहिले नेगेटिभ पनि लिँदैन र म 100मा 100 100% समर्थन पनि नगरौँ, किनभने ए बाबा, लोकतन्त्र प्रजातन्त्र वाक स्वतन्त्रता छ भने क्या, बिना हात हतियार बिना म पक्नु छ केपी
त्यो त छ भन्नुहुन्छ, पत्रकारलाई निलम्बन गरियो सोधेकै भरमा, तपाईँहरू त आन्दोलनकारी व्यवस्था फाल्छु भन्दै हुनुहुन्छ।
पद। अब आन्दोलनमा पनि केपीजी तयार भएर बस्नुहोस् कि समात्नको लागि कहिले भने जति बेला लक्ष्मी मल्लले गोली गट्टा बोक्छ नि, सिंहदरबारलाई गोली हान्न जान्छु भनेर गोली लगेर लाइभ देख्नुहोस् अनि मलाई चाहिँ थुन्नुहोस्, सक्यो भने थुन्नुहोस्, होइन भने मैले के गर्छु गरौँला। उदाहरण के, त्यो पछिको कुरा, पछि सोच्ने कुरा एक
अहिले चाहिँ तपाईँहरूलाई समात्न सक्ने कुनै आधार छैन,
छैन। त्यो चाहिँ के भने त्यो चाहिँ लाइभ देख्नुहोस्, समात्यो भने हामी जेलमै आन्दोलन गर्छौँ, जेलै तोड्छौँ, अथवा चाहिँ त्यो एरेस्ट भएको ठाउँमा प्रहरीहरूलाई आन्दोलनमा उतार्न सक्छौँ।
त्यही पनि समात्यो भने के गर्ने?
हामीसँग त्यो खुबी छ नि। केपीजी यो दुष्प्रयास कसैले नगरे हुन्छ क्या हामीमाथि?
उनीहरूमा राजालाई दुष्प्रयास नगर्न भन्छन्, तपाईँ उनीहरूलाई दुष्प्रयास नगर्न भन्दै हुनुहुन्छ।
हामी चाहिँ खुकुरी लिएर बन्दुक लिएर गएका छैनौँ कि आगो लागेका छैनौँ, सिंहदरबार बालुवाटार यिनीहरूका निजी निवास यिनीहरूका गाडी फोडेका छैनौँ भने प्रहरीलाई ढुङ्गा पनि हान्ने होइन, उनी पनि हाम्रा दाजुभाइ हुन् भने मेरै घरका मान्छे कति छन् नि त आर्मी पुलिसमा, तपाईँको होला अथवा अर्को काकाको छोराछोरी होला, मामाको होला भन्छ, हामी सबै नेपालीको एउटै हो कि ती दाजुभाइ हुन्।
हजुर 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 हजुर।
तिनलाई ढुङ्गा हानेर हामीलाई चाहिँ के उपलब्धि हुन्छ? पुलिसलाई हानेर हामीलाई उपलब्धि हुन्छ? प्रहरीहरूले हामीलाई कुटेर उपलब्धि हुन्छ? हुँदैन नि। हामी त नेपाली हौँ, उहाँ वर्दीवाला राष्ट्रवादी राष्ट्रसेवक, हामी तपाईँ बिना वर्दीका राष्ट्रसेवक हौँ। र यो राष्ट्रसेवक राष्ट्रसेवक मिलेर अब देश बचाउने चाहिँ बेला आएको छ के मित्र।
भनेपछि तपाईँले प्रहरीको साथ खोजिराख्दा, आर्मीको साथ खोजिराख्दाखेरि कतै तपाईँ सरकारले आदेश दिए भने पनि सुरक्षा निकायले जस्तै आर्मी प्रहरी सशस्त्रले उनीहरूलाई चाहिँ होइन कि समय आएपछि जनतालाई साथ दिन्छन् भन्न खोज्नुभएको हो?
सुन्नुहोस्, यो देशको इतिहास हेर्ने हो भने धेरै इतिहासको चाहिँ उदाहरण हेर्दा अब नेपाल अब बन्ने इतिहासमा मैले बार बार पहिलादेखि यो 10-12 वर्ष अगाडिदेखि भन्नु न त 17-18 वर्ष भयो, तर यो मैले बोलेको भनौँ न चारवटै सुरक्षा निकाय पनि वर्दी फुकालेर ब्यारेकमा थन्काएर देश र जनताका लागि अन्तिम अवस्थामा चाहिँ सडकमा आउन जरुरी छ र आउनेछन्, हामी समन्वय गर्नेछु भनेको छ। यो यत्तिकै भने होइन मित्र, यो राष्ट्रियता बचाउन त अनि कहाँको सेना कहाँको प्रहरी हुने हो भने जब यो देशै रहँदैन, जब यो देश अहिले चाहिँ कङ्गो हाइटी जस्तो भइसकेको छ, यो देशमा चाहिँ भनौँ न अहिले ग्रे लिस्टमा परेर आर्थिक त डामाडोल छ, विदेशीले पनि पत्ताउन छोड्यो, भारतले भिखमग्ग भनिसक्यो छिमेकी राष्ट्रले हाम्रो हेर्नुहोस् त बेटी र रोटीको चाहिँ नाता हाम्रो त्यस्तो भनौँ न भाषा मिल्ने सबै कुरा मिल्ने देशले हेपिसक्यो। यिनीहरूलाई पाल्दा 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 दिक्क लागेर हो नि त। अनि चाइनाले त सुनको कचौरामा भिख माग्ने नेपाल भनेर पहिलादेखि भनेर आएको छ है। अनि चाहिँ अब अमेरिकाको ट्रम्पले पनि त यस्तो चाहिँ के अरे फ्लट नेपाल भनेर भने, अब योभन्दा अरू अन्तर्राष्ट्रियले हेप्ने कुरा कहाँ छ मित्र?
होइन, यत्रो दिन चुप रहेको शीर्ष नेतामा देउबा चाहिँ बोलेनन् होला। प्रचण्ड र केपी ओलीको यो लेभलको हरकत त फेरि अन्तर्राष्ट्रिय सिनारियो परिवर्तन भएको हो त, किनभने अलि पहिले अन्तर्राष्ट्रिय वातावरणबाटै राजा फर्किने अनि देशमा जनता आन्दोलित हुने भन्ने थियो, उनीहरू चुप थिए।
होइन, यो
आज दुइटैजना बोल्नु, आफ्ना नेताहरूलाई बोल्न लाउनु र यही विषयलाई केन्द्रित राखेर पत्रकारदेखि लिएर घराप घराप समात्नु, निलम्बन गर्नु, यहाँ कतै कतै तारतम्य देखिन्छ कि फेरि अन्तर्राष्ट्रियले यिनीहरूलाई आश्वासन दिएर यो बल पुगेको हो कि?
होइन, सुन्नु, नेपालको राजनीतिमा षड्यन्त्र त भएकै छ, त्यसमा दुई मत छैन नि अहिलेसम्म क्या। जति घटना यो राजनीतिका परिवर्तनका हुन् कि यो गन्जागोलका श्रृङ्खला घटना छन्, यसमा चाहिँ कुनै न कुनै देशको चाहिँ हात छ, त डाइरेक्ट इन्डाइरेक्ट छ होइन। यो चाहिँ यो सबै बच्चादेखि बुढा मान्छे सबैले बुझेको कुरो हो, तर दलका नेता चाहिँ बोलीमा यिनीहरूको तुक छैन कि, यो पनि बुझ्या हौँ हामीले राम्रोसँग। प्रचण्डजीको बोलीको सेकेन्ड सेकेन्डको फरक हुन्छ, उहाँको आफ्नो खुट्टामा आफ्नो स्ट्यान्डमा उभिएको बोली होइन नि मित्र। जे अरूले भने त्यो सुन्यो, सुनेको घरमा रेको घरमा त्यो बोल्ने होइन।
होइन, उनीहरूले हिजो जनआन्दोलन गरे होइन, जनआन्दोलन 2046, जनआन्दोलन 62 63 भने तपाईँहरूको त्यो लेभलको आन्दोलन कहिले हुने?
तपाईँ होइन, तपाईँ हाम्रो हो के, मिडिया पनि नेपालको होइन र भने तपाईँ यो क्यामेरा कहाँ नचाउनुहुन्छ भन्नुहोस् त? नेपाल रहेन भने
के भोलिबाट तपाईँहरूले गर्न लागेको आन्दोलनलाई अब तेस्रो जनआन्दोलन भन्न मिल्छ?
यो सुरुवातको पहिलो खुट्किला हामी 18 वर्षदेखिको गरेका छौँ नि, पहिलो चाहिँ गणतन्त्रको व्यवस्था चेन्ज हुने पहिलो खुट्किला भोलिबाट हुन्छ। गणतन्त्र धक्का दिने नै हो र
धक्का दिने तेस्रो जनआन्दोलन भन्दा फरक परेन त्यसो भए।
भन्दा फरक पर्दैन, किनकि तेस्रो राष्ट्रवादी आन्दोलन भन्दा हुन्छ, फेरि जनआन्दोलन होइन, यो नेपाली जनताको आन्दोलन हो। यसमा भारतको चाहिँ छिमेकी राष्ट्रलाई पनि मेरो आग्रह छ, नेपालमा थायी शक्ति रहेन भने भारतलाई पनि कुनै न कुनै दिनमा चाहिँ यो हानि नै हुन्छ, ठुलो मूल्य चुकाउनुपर्छ भारतले, यो राम्रोसँग बुझिया छ। र यति बेला जुन राष्ट्रवादी लाइनको जुन अहिले नेपाली जनताको भनौँ न राष्ट्र जोगाउने जुन अहिले भर्सन एकदमै बुलन्द रूपमा आएको बेलामा दलका नेताहरू बौलाइरहेको अवस्थामा भारतले अझ सशक्त ढङ्गबाट नेपालको राष्ट्रिय राजनीतिलाई राम्रोसँग एउटा हुन्छ नि ग्रिन सिग्नल मात्र होइन, नेपालमा एउटा आन्तरिक शक्ति, आन्तरिक बाह्य शक्ति बिना आन्तरिक शक्ति जागेर गर्नु उचितै हो भन्ने कुरा पनि ल्याउन जरुरी छ जस्तो लाग्छ। र चाइनाले पनि ग्रिन सिग्नल दिनुपर्छ, एकदम खुलेर दिनुपर्छ। नेपालमा थायी शक्ति राज संस्था रहेन भने चाइना पनि यस्तो चाहिँ विश्वलाई हुन्छ नि एक नम्बरमा जाने उहाँले पनि परिकल्पना नगर्दा अलि बेसै होला। र यसै क्रममा पश्चिमा मुलुक जहाँ हाम्रो महाराधिराज सरकारहरूले, स्वर्गीय वीरेन्द्र सरकार अनि महेन्द्र सरकारहरूले जति चाहिँ 53 देशसँग दैत्य सम्बन्ध राखिबक्सेको थियो, जस्तो बेलायतमा राजाको सवारी हुँदा पुरा रातो कार्पेट ओछ्याएर होइन बेलायतकी महारानीले रेल स्टेसनमै गएर घुँडामा ढोकेको भिडियो हेर्दा अहिले पनि हामी वीर गोर्खाली नेपाली जनताहरूको आङ जिरिङ जिरिङ हुन्छ हेर्नुहोस्। र अहिलेको हेर्नुहोस् त हाम्रो विदेशीले हेपेको गति हेर्नुहोस्। भर्खरै अस्ति एउटा बहिनी मर्नुभयो नि त रहस्यमय भारतको युनिभर्सिटीमा, त्यहाँ हाम्रा नेपाली विद्यार्थीले कति चाहिँ अपमान खेप्नुभयो। यो चाहिँ विद्या भारतले हेपेको होइन, नेपालका गणतन्त्रवादी नेताले यहाँ कलेज नबनाएर हेपेको, युनिभर्सिटी नखोलिदिएर हेपेको, शिक्षामा प्रगति नगरेर हेपिएका। राजाले खोलिदिएका युनिभर्सिटीमा राजनीति गरेर हेर्नुहोस् त, त्रिभुवन युनिभर्सिटीमा किर्तिपुरमा हेर्नुहोस्, त्यहाँ विद्यार्थी सङ्गठनका मारामार, कहिले चाहिँ त्यो के भन्छ डिग्री बिचरा डिग्री लिने मान्छेहरूको चाहिँ त्यो पिएचडीका मान्छेको होल्डरहरूको कुनै चाहिँ मूल्य मान्यता छैन र उनीहरूको रिजल्ट पनि टाइममा निस्किँदैन। हेर्नुहोस् त राजनीति, यिनीहरूलाई लाज लाग्दैन। केपीजीलाई म भनौँ झापामा त्यत्रो समथिङ 16 अर्ब रुपियाँ लगाएर त्यो टावर किन बनाउनु पर्यो? केपीजीको मिसन भिजन यदि थियो भने यो चाहिँ IT college नेपालमा खोलेको भए त हाम्रो अरबौँ रुपियाँ नेपालमा बस्थ्यो होला नि। त्यस्ता जनशक्ति किनेर ल्याएको भए हुन्थ्यो नि त, नेपालमा थिएन नि यदि भने पढाउनका लागि, होइन?
होइन, तपाईँहरूको भनाइले के छ, विकास गरिदिएको भए त जनताको नासो जनतालाई भनेर राजाले गति त्यागेकै हो नि।
हो, राइट पोजिसनमा आउनुभयो। महाराधिराज सरकारले त हामीभन्दा बढ्ता शान्ति सुरक्षा विकास देऊ जनतालाई, अन्तर्राष्ट्रिय राजनीतिमा सन्तुलनता ल्याऊ होइन, र चाहिँ जनतालाई खुसी बनाऊ भनेर छोडिबक्सिया हो नि त। यसरी चाहिँ तिमी बालुवाटार, म अझ फेरि त्यो दोहोऱ्याउँ, यत्र चाहिँ भनौँ न संस्थागत राष्ट्रका ढुक्टीमाथि घोटाला गर भनेर नेपाली जनतालाई बेचेर खाऊ भनेर दिए होइन, मारेर खाऊ, बलात्कार गरेर हाँसेर बस भने होइन। प्रचण्डजीका परिवर्तन कहाँ भयो? कहाँ चाहिँ म अस्ति नै गफ दिँदै हुनुहुन्थ्यो क्या सिरामा गएर, माओवादी पार्टीले परिवर्तन गरेको दलित, महिला, मुस्लिम रे मधेसी रे सबैलाई अधिकार दिएको। अधिकार कहाँ दिनुभयो प्रचण्डजी? खै दलितको चाहिँ दलित र भनौँ न इच्छा परेर मागी बिहा होस् अथवा चाहिँ लभ भागी बिहा होस्, त्यसमा चाहिँ दलित र उच्च जात भन्नेका छन् नि अहिले नेपालमा।
होइन, ऊ त उनले त्यो भने अहिले त अब सिधै तपाईँको जुन राजा पूर्व राजा भन्छन् अरूले होइन, तपाईँहरू राजा भन्नुहुन्छ, राजालाई नै धम्की दिएका छन् त दुस्साहस नगर्न, स्थिति भयावह हुन्छ।
त्यो चाहिँ धम्की होइन कि मैले भन्दैछु के को भयावह हुन्छ भने, भयावह त कहाँ हुन्छ भने कहाँ छ उहाँको दरबार, कहाँ बस्नुहुन्छ अरे हाम्रो प्रचण्ड? खुमलटार दरबारमा भयावह हुनसक्छ, तपाईँलाई भित्रै नजरबन्द जनताले हाल्नु पर्ला, याद गर्नुहोस्। तपाईँ बरु द्वन्द्व बेलामा, द्वन्द्वकालमा प्रचण्डजी कहाँ हुनुहुन्थ्यो भने प्रचण्डजीले वार्ता गर्न मालिकसँग गर्छु भन्नुभएको थियो है। म द्वन्द्वको चाहिँ प्रत्यक्षदर्शी पनि हो होइन, मलाई पनि द्वन्द्वले अलिक पीडा दिएको पनि थियो र मैले द्वन्द्वमा चाहिँ त्यो पीडालाई सहज ढङ्गबाट समाधान पनि गरेको थिएँ होला तपाईँ हामीले समाजका केही अगुवा मानिसहरू। त्यति बेला प्रचण्डजीहरूले यी दलका नेतालाई त नोकर पो भनेको थियो त, अनि चाहिँ टाउको मूल्य तोक्ने शेरबहादुर देउपा दाई होइनन्, 50 लाख मूल्य प्रचण्डको टाउको काटेर ल्याउनेलाई भन्नुभएको थियो। 41 बुँदे माग लाँदा बाबुराम भट्टराई कालो कालो फिस्टे पातलो मान्छे आएको थियो, मैले त वास्तै गरेन यसका 41 बुँदे, अनि 10 वर्ष द्वन्द्व त भयो नि। हो, तपाईँहरू पनि हामी राष्ट्रवादीहरूलाई हेप्ने काम नगर्नुहोस् होइन, तपाईँ अब नहेप्नुहोस्, जसरी तपाईँको विगत बित्यो नि हो त्यो दिनमा चाहिँ हामीलाई फर्काउने प्रयास नगर्नुहोस्। हामी शान्तिपूर्ण राजनीति ल्यान्डिङ गरौँ भन्दैछौँ। दिल्लीको 12 बुँदे सम्झौता अनुसार त राजतन्त्र जाने कुरा छैन नि। त्यो
भनेर त तपाईँहरू शान्तिपूर्ण रूपले राजालाई राजगद्दीमा राख्ने तयारीमा हुनुहुन्छ।
महाराधिराज सरकारले त संसद पुनर्स्थापना गर्ने होइन, दलहरू र राजाका बिचमा भएको सम्झौतालाई पूर्ण रूपमा कार्यान्वयन गर्ने होइन लगायतका यी विषयमा 5 बुँदा भएर त्यसमा 7 दल भनेको यहाँ शेरबहादुर देउपा, गिरिजाप्रसाद कोइराला, माधव नेपाल लगायतका 7 दलका नायक नायिका नेताहरू हुनुहुन्छ, एकातिर एकातिर राजाका प्रतिनिधि हस्ताक्षर छ है। अनि यिनीहरूले चाहिँ खै त यो गणतन्त्र त यो आयातित हो कि मित्र न,
होइन, हिजोसम्म यिनका सानतिना नेताहरूले कराइरहेका थिए राजा विरुद्ध, कतिले त अब हिरासतमा लिनु जेल हाल्नुपर्छ पनि भने बाबुराम भट्टराईले।
ए तुक छैन बाबुराम सकिया
अब त्यसको बावजुद बिन्दावासिनीमा तपाईँको स्याङ्जा देवीमा कुलदेवतामा अनि बागलुङ पुग्नुभयो, हजारौँ जनताले स्वागत गरे।
कुलदेवी आफ्नो कुल देवता।
पर्सि काठमाडौँ आउने कुरा छ। तर आज प्रचण्डको जुन धम्की आएको छ ओली प्रचण्डको, यिनीहरू मिलेको जस्तो सन्देश देखिएको छ, किनभने त्यो प्रश्नले पनि भन्छ यसको यो धम्की बावजुद राजा मैदानमा निक्लेलान्।
25 गते राजा त केपीजीका पनि राजा हुन्, केपीजी नबिर्सनुहोस्। महाराधिराज सरकार सबैका साझा हुन्, पार्टीका चाहिँ निजी होइनन्, उनको पार्टी पनि छैन, उनको देश हो, उनका जनता हामी सबै जनता हौँ क्या, किसान पनि हुन् है, देशका अहिलेका वर्तमान प्रधान भूपू प्रधानमन्त्री पनि उनका जनता हुन् होइन।
हजुर
यो देश त साबुङसे राजाले बनाएको देश हो, त्यस कारणले उहाँ अभिभावक र हामी जनता हौँ क्या।
हजुर।
अनि हामी जनता ट्यालेन्ट भएर देश चलाउँला, राजाले फेरि देश क्याप्चर गरेर आफ्नो ज्वाइँलाई प्रधानमन्त्री, छोरीलाई परराष्ट्र मन्त्री बनाउने होइनन् क्यारे, अहिलेसम्म पनि बनाएको होइनन् होइन। मात्रै अन्तर्राष्ट्रिय राजनीति सन्तुलन, राष्ट्रिय अस्मितालाई अक्षुण्ण रूपमा होइन, सार्वभौम अधिकार नेपाली सम्पन्न र नेपालमा शान्ति सुरक्षा र यस्तो भ्रष्टाचार होइन, सुशासन है। र विदेशीले यसरी हेपेको होइन, जसरी वा नेपाली बहादुर welcome welcome विदेशमा भनिन्थ्यो त्यस्तो वातावरण राजाबाट त्यो हुने हो नि त। राजाबाट के चाहिँ त्यो भनौँ न संवैधानिक बसेर यिनीहरूको चाहिँ पद प्रतिष्ठा खोसिने त होइन नि। यिनीहरू राम्रो गतिमा गयो भने यिनीहरू प्रधानमन्त्री हुन सक्छन्। किन डराएको प्रचण्ड, किन डराएको बाबुराम, किन डराएको चाहिँ शेरबहादुर त डराउनु भएको छैन।
भनेपछि डराएर,
उहाँ चाहिँ एकदम चाहिँ अहिले मैले
भनेपछि यिनीहरू डराएर त्यो हरबराटमा आएको,
एकदम हो, मैले बौला यसै बनाएँ, बौलापन हो क्या। एउटा त बुढा भइसक्यो, उमेर गयो, त्यस बेला बच्चापन आउँछ।
उनीहरूको धम्की बावजुद तपाईँहरू पछि हट्नुहुन्न।
अरे के कुरा गर्नुभयो, हामी
राजावादी आन्दोलन अब तुइन्छ कि तुइँदैन?
राजावादी आन्दोलन तुइँदैन। अब गणतन्त्र नेपाली जनता सुतेका बेला जुन घोषणा गरेको छ आयातित गणतन्त्र, अरे यो गणतन्त्रले त देशै सकात्यो आहा भनेर जनता बत्ती बाल्ने दिन आउँदैछ। राजतन्त्र आएर क्या सबैजनाको चाहिँ यो आतुर जुन ऊ छ आवश्यकता भनौँ, जुन भित्रैदेखि इच्छा जागेको छ जनताको, यो इच्छा पुरा हुने दिन छ। कहाँ तुइन्छ भने तुइन्छ र 25 गते श्री 5 महाराधिराज सरकार पोखराबाट, आफ्नै देश पोखराबाट प्रत्येक जनताको घर दैलोमा, प्रत्येक जनताको घर धुरी हुन्छ नि के छ जनताको स्थिति भनेर जुन हेरिबक्सेको छ बुझेर।
बुझेर।
र यो देशमा जस्तो महेन्द्र सरकारले एक महिने पश्चिम भ्रमण गर्दा गर्दा हिँडेर त्यति बेला घोडामा नेपालगञ्जको चाहिँ हलबाट बोलिबक्सिया थियो नि, एक वर्षपछि त्यो लागू भएर 17 सालदेखि 28 सम्म नेपालमा चाहिँ राष्ट्रियता बलियो र विकास पाएको, त्यसको चाहिँ अहिले यिनीहरू उफ्रिएर भाषण गरेर खाइरहेछन्। त्यसको हो ब्याज, शिक्षा त्यही हो, वित्तीय सङ्घ संस्था राजा महेन्द्रले खोलेका हुन्, बाटाघाटा महेन्द्र भनौँ न राजमार्ग महेन्द्र सरकारले बनाएका त्यो कोदारी राजमार्ग, इन्डियन पत्रकार आएर ए राजा कम्युनिस्ट ट्याक्सी चड्के नेपाल आएर आउँछ, किन खोलेको बाटो भन्दा ट्याक्सी चढेर कम्युनिस्ट आउँदैन मित्र, विकास गऱ्यौँ भनिबक्सिया थियो क्या कुटनीतिक भाषा। भनेपछि महेन्द्र सरकारले खोलेका बाटाघाटा र कलेज स्कुलहरू होइन, संस्कृत विश्वविद्यालय जति वित्तीय संस्था भनौँ, विकासका खाकाहरू, राष्ट्रिय योजना आयोग जहाँ यिनी उफ्री उफ्री भाषण गर्छन्, एकाडेमिक कमल आदि महेन्द्र सरकारले बनाएको, यिनका बाबुबाजेले बनाए
यो त सबै जनतालाई थाहा छ।
होइन हो। सुन्नुहोस् न, यिनीहरूले के त गर्यो भने लछारपाटोलाई विकास हो, त्यसको चाहिँ फल खाएर अहिले गफ गरे त हो, गफ गरेर तिनीहरू बेच्दै खाएका हुन् नि, बाँकी छैन।
25 गते भन्दै हुनुहुन्थ्यो तपाईँ।
अब 25 गते म जोड्दै थिएँ, 25 गते महाराधिराज सरकार आफ्नै देशबाट आफ्नै देश नेपाल राजधानीमा सवारी हुँदैछ एयरपोर्टमा। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, म त शेरबहादुर देउपा दाईलाई आग्रह गर्न चाहन्छु, आउनुहोस् होइन, तपाईँलाई राजाको ज्वाइँ भनेर पनि किलिम लाउने यी कम्युनिस्टहरूले गरेका थिए, यी कम्युनिस्टहरूले,
भनेपछि राजालाई स्वागत गरेर शेरबहादुर देउवालाई नै तपाईँ निम्तो दिँदै हुनुहुन्छ एयरपोर्टमै।
एकदम एकदम आउनुहोस्, स्वागत छ, रातो कार्पेट बिछ्याइएला होइन। तपाईँ नेपालको नागरिक हो, सचिम नागरिक हो नि त, तपाईँको चाहिँ एउटा चाहिँ हुन्छ नि अग्रज नेता भनौँ,
कति हुन्छन् जनता? तपाईँहरू तयारी गर्दै हुनुहुन्छ, के छ 25 गते कति हुन्छन् होला स्वागत गर्ने?
ए स्वागत गर्न त यहाँ लाखौँ हुन्छ, यहाँ ठाउँ हुँदैन काठमाडौँमा भन्नुहोस्। हाम्रो जति जनताहरू आउँदैछ नि,
त्यो अगाडि नै तपाईँहरूलाई समात्ने जस्तो छ यहाँ गाईगोरु।
ए भगवान् यो समात्ने किन भने तपाईँ समात्ने बार बार भन्छ मनोजजी, कसरी किन समात्ने? मैले
तपाईँहरू आन्दोलन व्यवस्था विरुद्ध आन्दोलन गर्दै हुनुहुन्छ अनि समात्दैनन् त?
हे भगवान्, व्यवस्था परिवर्तन गर्ने आन्दोलन गर्दा पनि त गोली चलाउने, आग लागि गर्ने, घर फोड्ने, हामी संरचना भत्काउँदैनौँ, नडराउनुहोस् भने। हामी त्यसलाई चाहिँ लिपपोत गरेर मेन्टेनेसन गरेर झन् राम्रो बनाउने, चिटिक्क बनाउन आउने, भत्काउने होइन घरलाई।
आत्तिनु पर्दैन, डराउनु पर्दैन।
आत्तिनु पर्दैन, डराउनु पर्छ। शान्तिपूर्ण ल्यान्डिङ गरौँ, 5 बुँदेमा टेक्नुहोस् दलहरू, 5 बुँदेमा जानुहोस् के, 5 बुँदे शान्तिपूर्णै हो। संसद पुनर्स्थापना हो महाराधिराज सरकारले डराएर देश छोडेर भाग्या पनि होइनन् होइन।
ओके, ल भोलिको कार्यक्रमको बारेमा के छ अन्तिममा भनिदिनुहोस् त।
भोलिको बारेमा त्यही त सुन्धाराबाट 12:30 बजे जम्मा भएर नारायणहिटीमा हामी सुन्धाराबाट 1 बजे हिँड्छौँ, नारायणहिटी गेटमा गएर सिरपेच राजदण्ड र राजगद्दीको खोजी गर्छौँ। त्यो बेचेर खाए कि त्यो छ कि त्यो कस्तो छ त्यसलाई सफा गरेर राखेर 25 गते महाराधिराज सरकारलाई हामी एयरपोर्टबाटै नेपाली जनताको तागतले नारायणहिटीमा ल्याउने कि प्रयास चाहिँ हुन्छ भोलि, बुझ्नुभयो?
भन्ने प्रयास गर्नुहुन्छ। हस् लक्ष्मीजी, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
तपाईँलाई पनि।